तिमीहरूलाई म छोड्दिन। मेरी छोरीले के बिगारिदिएकी थिई?
वास्तविक अपराधी यी दुई हुन्, गएर पक्रिनुहोस्।
दर्शकवृन्द, सागरलाई निर्दोष साबित गराउन अनि अपराधीहरूलाई सजाय दिलाउनको लागि विध्वंस दाईले प्रहरीहरूलाई ल्याएर आफ्नो श्रीमती अनि जेठी सासू भएको ठाउँमा आएका छन्। हो दर्शकवृन्द, अब भने विध्वंस दाईले आफ्नी श्रीमती अनि जेठी सासूलाई मुख्य हतियार बनाएर त्यसरी सागरलाई फसाउने आफ्नो सालो केटो अनि उसँग मिलेका कुनै पनि अपराधीलाई छोड्ने छैनन्। दर्शकवृन्द, अब भने सत्यको जित हुने अनि अपराधीहरू जेलमा कोचिने देखिएको छ। दर्शकवृन्द, के सागरलाई काठमाडौँ जिल्ला अदालतमा ल्याएको उक्त समयमा कान्छी अनि विध्वंस दाईले निर्दोष साबित बनाएर वास्तविक अपराधीहरूलाई जेलमा कोच्न सक्लान् त? के अब विध्वंस दाईकी श्रीमती अनि विध्वंसकी जेठी सासूले सबै मुख खोल्ने हुन् त? के अब सत्यको जित होला त? आजको यस भिडियोमा हामी यी सबै विषयको बारेमा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा सत्यको जित हुनुपर्छ अनि बिचरा निर्दोष सागर जेलबाट छुट्नुपर्छ भन्ने चाहनुहुन्छ भने सागर निर्दोष भएको देख्न पाऊँ भन्ने कामनासहित कमेन्टमा सागर भनेर लेखिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भागले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला कि अब सागरलाई काठमाडौँ जिल्ला अदालतमा ल्याउँदै गर्दा पनि यदि कुनै पनि प्रमाण भेट्टाउन अनि उक्त प्रमाण पेश गर्न नसकेको खण्डमा सागरलाई सजाय हुने देखिएको छ। हो दर्शकवृन्द, बिचरा सागरले कतै उक्त जेलबाट छुटकारा पाउने होइनन् कि भन्ने कारणले गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, उता विध्वंस दाईलाई उक्त वास्तविक अपराधीहरूसम्म पुग्न नदिनको लागि बाटोमै आक्रमण गरिएको छ। हो दर्शकवृन्द, अनि विध्वंस दाईले आफूमाथि आक्रमण गर्ने ती गुन्डाहरूलाई एकदमै राम्रो सबक सिकाएर उक्त मध्यरातमा पुलिस चौकीमा ल्याएका छन्। दर्शकवृन्द, अनि प्रहरीहरूले ती सबै अपराधीहरू अनि गुन्डाहरूलाई सबै कारण सोध्दै गर्दा ती गुन्डाहरूले पनि बहाना पारेका छन्। दर्शकवृन्द, अनि विध्वंस दाईले कतै आफूलाई उक्त वास्तविक अपराधीहरूसम्म पुग्न नदिनको लागि तिनै अपराधीहरूले खटाएको यी मान्छेहरू त होइनन् भन्ने शङ्का लागेको कुरा पनि प्रहरीहरूसँग व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा विध्वंस दाईले आज सागर ज्वाइँलाई निर्दोष साबित बनाउन खोज्दै गर्दाखेरि विध्वंस दाईकै उक्त जीवन जोखिममा परेको छ। दर्शकवृन्द, उता कान्छीको आमाको उक्त मन एकदमै भारी भइरहेको छ अनि कान्छीको बुवा पनि एकदमै चिन्ता लिएर बसिरहेका छन्। हो दर्शकवृन्द, कान्छीकी आमाले आफ्नी ठुली नातिनीलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, कान्छीको सोच कति धेरै महान छ। हो दर्शकवृन्द, आफ्नी सासु आमाले हिजोको दिनमा आफूमाथि त्यस्तो व्यवहार अनि आफूलाई मार्न खोज्दै गर्दा पनि कान्छीले आफ्नी सासु आमालाई माफ दिएर उक्त घरमा धेरै नै आदर गरेर राखेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीकी सासु आमाले फेरि पनि कान्छीलाई अनावश्यक कुराहरू अनि विभिन्न कुराहरू बोल्दै गर्दा कान्छीले उक्त कुरालाई कति पनि मनमा नलिई त्यसरी छोरा सागर हराएको सूचना कुनै पनि हालतमा आमालाई दिनु हुँदैन, आमालाई चिन्ता हुन्छ भन्दै देवर सन्तोषसँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि देवर सन्तोषलाई सबै कुरा अड्याएर कान्छी आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउनको लागि केही प्रमाणहरू फेला पार्ने उद्देश्यले उक्त घरबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, आफ्नो प्राणभन्दा पनि प्यारी अनि त्यति सानी छोरीलाई आफूले त्यस्तो समयमा केयर गर्न नसक्दै गर्दा अनि छोडेर आफू बाहिर निस्किनु परेको कारणले गर्दाखेरि उक्त कान्छीको मन छोरीलाई छोडेर जाने बेलामा एकदमै भावुक हुँदै टुक्रिरहेको छ। दर्शकवृन्द, उता कान्छीको बुवालाई ती गाउँले व्यक्तिहरूले तेरो ज्वाइँ कुनै पनि हालतमा जेलबाट छुट्दैनन्, छुट्ने भए त अहिलेसम्म छुटिहाल्थे नि भन्दै विभिन्न कुराहरू गर्दै गर्दाखेरि कान्छीको बुवाले आफ्नो ज्वाइँको बारेमा विभिन्न कुराहरू व्यक्त गर्दै उक्त गाउँले व्यक्तिहरूलाई एकदमै राम्रो सवालमा जवाब दिएका छन्। दर्शकवृन्द, अनि कान्छीले आफ्नो विध्वंस दाईलाई फोन गरेर म के गरौँ दाई, अब मैले कसरी आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गर्न सक्छु भनेर सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि विध्वंस दाईले पनि घटेको उक्त घटना सुनाउँदै कति पनि नआत्तिकन धैर्य भएर बस, मैले मेरो तर्फबाट अनि प्रहरीले प्रहरीको तर्फबाट सक्दो प्रयास गरिरहेका छन्। अहिले एकदमै खतरा भएको कारणले गर्दाखेरि तिमी तुरुन्त घर जाऊ भन्दै अराएका छन्। हो दर्शकवृन्द, अनि विध्वंस दाईको उक्त मुखारबिन्दुबाट त्यस्तो कुरा सुनिसके पछाडि कान्छी सबै कुरालाई मनभरि विभिन्न भावनाहरू खेलाउँदै ऊ रुमतिर फर्किएकी छिन्। हो दर्शकवृन्द, विध्वंस दाईलाई अब कसरी सागर ज्वाइँलाई निर्दोष साबित गराउन सकिन्छ भन्ने कुराको एकदमै ठुलो छटपटी भइरहेको छ। दर्शकवृन्द, अनि कान्छीले श्याम दाईलाई फोन गरेर उक्त अपराधी गाउँको घरबाट पनि भागेको अनि मित दाईले प्रहरी लिएर जाँदै गर्दा नभेटेकोदेखि लिएर सबै कुरा सुनाउँदै गर्दाखेरि उता श्याम दाई पनि एकदमै ठुलो चिन्तामा परेका छन्। हो दर्शकवृन्द, अनि प्रहरीहरूले अहिले सागरलाई कसैलाई पनि भेट्न नदिएको कुरा व्यक्त गर्दै भोलि सागरलाई काठमाडौँ जिल्ला अदालतमा ल्याउने अनि यदि प्रमाणहरू पेश गर्न सकियो अनि निर्दोष रहेको प्रमाणहरू देखाउन सकेको खण्डमा सागर छुट्नेछन् भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कान्छीले आँखाभरि आँसु पारेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा मैले मेरो श्रीमान सागरलाई छुटाउनै पर्छ, भगवान मलाई केही बाटो देऊ भन्दै बिचरी कान्छीले भगवानसँग विभिन्न पुकार गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कान्छीले विध्वंस दाईलाई फोन गर्दै आफ्नो श्रीमान सागरलाई भोलि नै त्यहाँ रहेको जिल्ला अदालतले भोलि नै काठमाडौँ जिल्ला अदालतमा ल्याउने कुरा व्यक्त गर्दै यदि निर्दोष रहेको प्रमाणहरू पेश गर्न सकेको खण्डमा मेरो बुढा छुट्नुहुन्छ दाई, अब म के गरौँ भन्दै कान्छीले रुँदै विध्वंस दाईलाई विभिन्न मनका भावनाहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि विध्वंस दाईले कुनै पनि कुराको चिन्ता नलिन अनि धेरै नआत्तिनको लागि अनुरोध गर्दै केही न केही प्रमाण जरुर भेटाइन्छ, तिमी कति पनि चिन्ता नगर, तिमी खुरुक्कसँग घर जाऊ, रुममा गएर ती सानी छोरीसँग बस भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बिचरी कान्छीले आफू आफ्नी त्यत्री सानी छोरीसँग हुँदै गर्दा पनि आफू कति पनि बस्न नसकेको, केवल आफ्नो मनमा त कतिखेर आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाएर ती वास्तविक गुन्डाहरूलाई जेलमा कोच्न सकिन्छ भन्ने मात्र भावना खेलेकोदेखि लिएर सबै कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर पनि विध्वंस दाईको ती सबै कुराहरू सुनिसके पछाडि कान्छी रुमतिर फर्किएकी छिन्। हो दर्शकवृन्द, बिचरी कान्छी त्यत्तिकै कहाँ बस्न सक्थिन् र?
दर्शकवृन्द, हिजोको दिनमा कान्छीले आफ्नो श्रीमान सागरलाई सारा दुनियाँले माया मार्दै गर्दा अनि सारा दुनियाँले सागरको उक्त नाममा श्रद्धाञ्जली व्यक्त गर्दै गर्दाखेरि कान्छीले त्यत्रो घनघोर जङ्गलबाट आफ्नो श्रीमान सागरलाई जिउँदो फर्काएर ल्याएको हिम्मत कान्छीमा कहाँ कम छ र? हो दर्शकवृन्द, उक्त हिम्मतलाई आफूले सङ्कल्पमा अगाडि बढाउँदै बलात्कृत भएर मारिएकी उक्त परिवारको अभिभावकसँग भेटेर सबै कुरा गर्नु पर्यो अनि उक्त उजुरी फिर्ता लिनको लागि भन्नु पर्यो भन्दै कान्छी त्यसरी बलात्कृत भएर मारिएकी उक्त नाबालिकाको बुवालाई भेट्न गएकी छिन्। हो दर्शकवृन्द, अनि बिचरी कान्छीले आफ्ना मनका सबै वेदनाहरू व्यक्त गर्दै आफ्नो श्रीमान कति पनि त्यसरी अपराध गर्दै नहिँड्ने आफ्नो श्रीमान सागरले ती नाबालिकालाई बचाउन खोज्नु भएको, तर ती नरपिशाच गुन्डाहरूले कुनै पनि हालतमा नछोडेको अनि आफ्नो श्रीमान सागरको कुनै पनि त्यस नाबालिकाको बलात्कार हुनुमा दोष नरहेको, तपाईँले कुनै पनि हालतमा उक्त उजुरीलाई फिर्ता लिनु भन्दै विभिन्न कुराहरू कान्छीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू व्यक्त गर्दै यदि उक्त उजुरी फिर्ता लिएर अनि वास्तवमा त्यसरी नाबालिकालाई बलात्कार गरेर मार्ने व्यक्तिहरूलाई समातेर कानुनको दायरामा ल्याउन सके मात्र ती बलात्कृत भएर मरेकी नानीको आत्माले शान्ति पाउने कुरा पनि कान्छीले ती बलात्कृत भएर मरेकी नाबालिकाको बाबासँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, तर सबै व्यक्तिहरू कान्छी जस्तै बुझ्ने अनि अरूको लागि सोच्ने कहाँ हुन्छन् र? दर्शकवृन्द, त्यसरी बलात्कृत भएर मरेकी उक्त नाबालिकाको बाबाले कति पनि कुरा बुझ्दैनन्। हो दर्शकवृन्द, अनि वास्तवमा आफ्नो छोरीको बलात्कृत अरू कोही नभएर सागर रहेको कुरा व्यक्त गर्दै उक्त बलात्कृतको गोजीमा लागु पदार्थ भेटिएको अनि उक्त लागु पदार्थ सागरले सेवन गरेका अनि आफ्नी नाबालिका छोरीलाई पनि सेवन गराएको उक्त कुरा बलात्कृत भएर मरेकी उक्त नाबालिकाको बाबाले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, कान्छीले उक्त कुरा सुन्दै गर्दाखेरि झनै कान्छीले उक्त कुरालाई विश्वास गर्न सकेकी छैन। दर्शकवृन्द, आफ्नो श्रीमान सागरले आजसम्म मुखमा सुपारी पनि हाल्न नजानेको भन्दै त्यसरी लागु पदार्थमा कुनै पनि हालतमा लाग्नु नभएको कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, यदि सबै अनुसन्धानले आफ्नो श्रीमान सागरलाई बलात्कृत घोषणा गरेको खण्डमा आफूले आफ्नो श्रीमान सागरलाई जिउँदै आगो लगाउन पनि पछि नपर्ने कुरा कान्छीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छीले कैयौँ कोसिस गरेर ती बलात्कृत भएर मरेकी उक्त नाबालिकाको सम्झाउन खोज्दै गर्दा पनि उक्त अभिभावकले कुनै पनि कुरा बुझेका छैनन् अनि एकदमै रिसाउँदै सागरलाई कुनै पनि हालतमा सजाय दिएर नि छोड्ने चेतावनी दिँदै ती बलात्कृत भएर मरेकी उक्त नाबालिकाको बाबा गएका छन्। दर्शकवृन्द, उता सरले कान्छीलाई त्यो अप्ठ्यारोमा परेको बेलामा सहयोग गर्दै गर्दा अनि कान्छी लड्न खोज्दै गर्दाखेरि हेल्प गरेको उक्त दृश्य देखेर सलिनाले कान्छी र सरबिचमा नराम्रो सम्बन्ध रहेको धारणा बनाएकी छिन् अनि सरले पनि सबै कुराको क्लियर गरिदिएका छन्। हो दर्शकवृन्द, सलिनाले आज सागरले त्यस्तो दुःख पाउँदै गर्दा अनि सागर त्यस्तो अपराधमा फस्दै गर्दाखेरि मनमा निकै रमाइलो मानिरहेकी छिन्। दर्शकवृन्द, उता विध्वंसकी श्रीमती र जेठी सासू एक आपसमा बसेर कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, विध्वंसकी जेठी सासूले पनि कुनै पनि हालतमा ज्वाइँले भाइहरूलाई पक्ड्न नसक्ने अनि कुनै पनि हालतमा उक्त घटनाको छेउमा ज्वाइँ पुग्नै नसक्ने अनि हामीलाई छुन सक्नुहुन्न भन्ने कुरा आफ्नी बहिनीसँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, विध्वंसकी श्रीमती र जेठी सासूले ती सबै कुराकानी गरेको सबै कुरा विध्वंसले सुन्दै अब छुन सक्ने कि नसक्ने त्यो सबै देख्नेछौ भन्दै त्यहाँ प्रहरीहरू लिएर आएका छन्। हो दर्शकवृन्द, त्यहाँ प्रहरी देख्दै गर्दाखेरि विध्वंसकी श्रीमती र जेठी सासू छाँगाबाट खसे जस्तो भएका छन्। उनीहरूको जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, अब कुनै पनि हालतमा विध्वंस दाईले आफ्नी श्रीमती अनि जेठी सासूलाई एकदमै ठुलो हतियार बनाएर सबै अपराधको मुख खोल्नेछन्। हो दर्शकवृन्द, अब सागर निर्दोष साबित भएको अनि वास्तविक अपराधीहरू जेलमा कोचिएको हेर्न चाहनेले एउटा मिठो कमेन्ट छोड्नुहोला अनि कान्छी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।